दर्शकबिन, मैले केही दिन अगाडि कञ्चनपुर जिल्लाको शुक्लाफाटा 11 जुन पुल मुनि अर्थात् टहरा बनाएर घर बसेका सुकुमबासी बस्तीको एउटा भिडियो सार्वजनिक गरेको थिएँ। त्यो भिडियोमा धेरै मन छोयो दिदी, त्यो बस्तीको लागि केही सहयोग गर्न चाहन्छु भनेर अमेरिकाबाट बिना बुढा, दुर्गा बुढा छेत्री, अलिसा गौतम, सुषमा बस्याल र कविता मैनाली बहिनीले 36,000 बराबर सहयोग गर्नुभएको थियो। त्यसपछि यो बस्तीको लागि हामीले तिरपाल दिने भन्ने कुरा भएको थियो। हामी हिजो राति आयौँ यो परिवार, यो बस्तीलाई सोध्नलाई, तपाईँलाई के चाहिन्छ भनेपछि उहाँले हामीलाई पाल तिरपाल केही चाहिँदैन, एक छाक टार्नलाई 1 किलो चामल भए पनि पुग्छ, हामी रात दिन भोकै बस्छौँ भनेपछि त्यो शब्दले साह्रै मन छोयो। त्यसपछि हामीले अरू सामान नदिकन 24 बोरा चामल, अहिले यो बस्तीमा 28वटा घर छ, 28वटा घरधुरीमा अहिले यहाँ स्थायी बस्ने जुन हुनुहुन्छ 24वटा घरधुरी छ। आज यो समुदाय अर्थात् यो सुकुमबासी बस्ती, यो सुकुमबासी बस्तीको अध्यक्ष अर्थात् नेतृत्व गर्ने अग्रज बुवा हुनुहुन्छ। हामी बुवालाई सबै नाम टिपेर राख्नु, बुवा कतिजना घरधुरी हुनुहुन्छ भनेका थियौँ। त्यसपछि बुवाले 21वटा घरधुरी लेख्नु भएको छ है बुवा।
हजुर, अहिले 21वटा छन् यहाँ। कोही अब इन्डियातिर भइहाल्नाले यहाँ बसेका 21वटा देखिए, ती 21वटालाई।
हजुर, 21वटा मात्र है, 28वटा घरमा 21वटा मात्रै।
हजुर, 21वटा परिवार यहाँ छन्। अब 6-7वटा अब इन्डियातिर अब कहाँ बाहिरतिर भइया हुनाले यहाँ छैनन्।
ए,
अब नभएलाई किन जोड्ने भनेर 21वटा मात्र राखिएको छ।
के भन्न चाहनुहुन्छ सबैलाई सहयोग गर्नेलाई?
राम्रो हजुर, उहाँको प्रगति राम्रो होस्, धन्यवाद। उहाँले यी दिनुभएको, उहाँको त धेरै सिद्धि हो नि त। हामीले पनि एक कट्टा चामल पाए, उहाँको त पैसा
त्यही त, अब चामल मात्र दिए, नुन तेल दिएनन्, दाल दिएन भन्नु भएन।
ठुलो सकिन्छ। होइन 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 होइन, यो पनि त हामीलाई धेरै ठुलो कुरा हो, धेरै हो यो।
कहाँ हो कहाँ हो?
हामीले धेरै ठुलो उपलब्धि मानेको छौँ। उहाँहरूलाई उन्नति प्राप्त धेरै राम्रो होस्, उहाँलाई धन्यवाद हाम्रो तर्फबाट।
छाकै टार्नु मुस्किल छ हामीलाई।
के भन्नुहुन्छ?
भोक भोकैदेखि यसरी हात हालेर त यहाँ झुन्नी हेर्दा उभिनु पऱ्यो आज।
अब चामल मात्रै पकाएर खाने भयो, तरकारी आफै खोज्नु पर्ने हो।
तरकारी अब हामीले त सदा नै खोजेका थिए हजुर तरकारी।
यसलाई अन्यथा नसोधिदिनु होला, किनकि मैले अघि भने एउटा दिने सामान भनेको 81 यो दिनु पर्यो, किनकि आवश्यकता अनुसार हामीले दिनुपर्छ होइन।
हजुर हजुर
अनि हामीले अझै पनि बाचा गरेका छौँ, यो बस्तीमा धेरै आवश्यकै पर्ने यहाँ एउटा घर टहरा बनाउनको पाइदिएको भए, राम्रो राम्रो महँगो महँगो तिरपाल हुन्छ नि, एउटा टेन्ट दिन पाइदिएको भए, बिजुलीको बत्तीको तार जोडेर लाइन बाल्न पाइदिएको भए, टहराको एउटा घर बनाउन पाइदिएको भए, टन्नै रासन पानी जोड्न पाइदिएको भए, अझै पनि सपना छ यो परिवारको, धेरै आश, यो बस्तीको आश छ। हामीले जे जति सकिन्छ, विशेष गरी दुर्गा बुढा छेत्री, बिना बुढा, अलिसा गौतम, सुषमा बस्याल, कविता मैनाली बहिनीले हामी जे जति सक्छौँ यति सहयोग गर्दैला। आउँदा दिनहरू पनि त्यो बस्तीका लागि सहयोग गर्न चाहन्छौँ, गर्नेछौँ भनेर बाचा पनि गरेका छन्।
धेरै सहयोग गर्नुभएको छ। यो पनि त हामीलाई तपाईँलाई थोरै भइहाल्यो, हामीलाई त धेरै भइहाल्छ। यो पनि कहाँ कहाँ धेरै लाखौँ भइहाल्छ।
ए तुम बाँचिरह्या पलोइरह्या तुम्हारो जय जय भइरह। हम खुसी छौँ खानाका भोके क्या।
सहयोग गर्छु आमा, मलाई अझै पनि तपाईँहरूको धेरै आश छ, म पनि गर्छु।
तुम्हारै आशा छ हजुर, तुम्हारै आशा छ मान्छे पलोइरह्या।
पहिलो पटक हो, आउँदा आउँदै खाली हात आउनुभन्दा
एक गाँस नुनै हालिबरलाई खाउँला। धन्यवाद छ प्रभु, बाँचिरह्या पलोइरह्या तुम्हारो सबतिरबाट निको भइरह।
हस् आमा है। अनि ल अब सबैजना आउनुहोस्, एउटा एउटा चामल लग्नुहोस्, म नाम बोलाउँछु है।
हजुर, चामल भन्दा पनि
दलबहादुर बोहरा, दलबहादुर हो बुवा?
आउने।
ल दलबहादुर बोहरा एउटा कट्टा चामल लगाइहाल्नुहोस्, दिनुहोस् बुवा है।
हजुर,
त्यसो दलबहादुर भयो। त्यसपछि अमृता साउद, त्यसपछि मानबहादुर बोहरा, डम्मर विष्ट,
सुमन
लक्ष्मण विष्ट, त्यसपछि तुलाराम बोहरा, लक्ष्मी सुनार, राधिका के हो भयो, राधिका सोप, राधिका सोप, यो जवा सुनार हो, जवा सुनार।
सोप। हजुर हजुर, जवाब
भारती हो।
सीमा सोप हजुर।
यो जवाब भनेपछि सीमा सोप होइन, सीमा सोप।
सीमा सोप हजुर।
ए माखी रावत, बुवाको अक्षर बुझेको छैन मैले।
माखी राउत,
त्यसपछि बला रावत,
बला राउत होला हजुर।
कहाँ के छ बल्ल
कलावती दमाई हो,
हजुर नै बला राउत बहादुर कामी,
कला। ए तलमाथि भएछ बहादुर कामी, बुवाको अक्षर मैले बुझेको छैन। दलबहादुर हो, दलबहादुर दमाई।
दलबहादुर कामी
भागरथी हो, भागरथी विश्वकर्मा।
हजुर हजुर।
विनिता, विनिता सुनार, विनिता सुनार।
सुनार कहाँ सक्दियो हो त्यो
बुवा माथु हो,
म
माथु देवी दमाई।
मातृदेवी
यो भल्छु साउद, कल्चु साउद हो, कल्चु साउद, नाम मिस्टेक भएको छ है।
कल्चु साउद। ल समादेव, ल समादेव समादेव को?
कल्चु साउद होइन भयो।
हजुर
राम विशाल राणा, राम विशाल राणा।
राणा।
मान्छे मलाई छ ऊ।
ए
त्यसपछि मानध्वज लोहार, मानध्वज लोहार।
मानधोज लोहार, लोहार
त्यसपछि अब भयो 28वटा घरमध्ये मोटामोटी 24वटा छन् भनेर हिजो अलिकति मौखिकमा त कुरा भयो। हामीले 24वटा बोरी चामल ल्यायौँ। अब कसलाई बाँड्ने त, एउटालाई मात्रै पुरा दियो भने अलिकति नराम्रो हुन्छ होइन बुवा, होइन?
हजुर
तपाईँ एउटा अध्यक्ष, यो ठाउँको समाजको लागि एउटा अध्यक्ष भएको कारणले अब के गर्ने भनेपछि यो 3टा बोरी चामल तपाईँ लग्नुभयो, पाउनुभयो नि।
हजुर पाउनु।
अब तपाईँ अब हामीले भन्दा पनि तपाईँले मिलाइदिनु पर्यो होइन। यो 3 बोरी चामल कसरी मिलाउन सकिन्छ?
अब यसलाई तिनवटा खोल्ने हजुर,
मनाले भरेर मिलाउनु
यो अब कटोरा ल्याउने, त्यो अनुसार सबै यति यति गरी बाँड्ने,
कटौरा ल्याउने बाँड्ने हजुर, बस भइहाल्यो।
जति पुग्छ
जति पुग्छ उति।
जति पुग्छ हजुर। अब एक कटौरा पुग्यो अथवा 1 किलो पुग्यो, 2 किलो पुग्यो,
एक मन पुग्यो दुई मन
हजुर
जति पुग्छ। 25 3 75 भन्नाले 21 करिब 3 3.5 किलो जति पुग्छ।
ल ल
अझ पनि आशा छ, अझ पनि आउनु।
हजुर, के भन्नुभयो अरे?
धेरै धेरै तमलाई मुरी मुरी धन्यवाद छ।
हजुर
अझ पनि तमरो धेरै आशा छ, अझ पनि आउँछ नि भन्ने हामीलाई आशा लागेको छ।
आउँछु आउँछु आउँछु, मेरो बाचा भयो।
अब हामीलाई धेरै आशा हो, धेरै धन्यवाद छ तपाईँलाई।
पहिलो पटक आएँ, पहिलो पटक सहयोग लिएर आएँ, हो कि होइन?
हजुर
अझै पनि मलाई तपाईँहरूलाई आशा दिन्छु कि फेरि धेरै योभन्दा धेरै सहयोग लिएर आउनेछु होइन। अब घरै बनाउन त सक्दिनँ म होइन, जमिन दिन त सक्दिनँ, तपाईँलाई भोकै नहुनका लागि मैले जताबाट पनि सहयोग गरेर ल्याउँछु है।
हजुर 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 धेरै धन्यवाद छ म्याडम।
है सबैलाई धन्य।
अझ पनि त्यो पनि हामीलाई धेरै छ। यो तपाईँले थोरै दिएको छ भन्नु होला, हामीलाई यो धेरै छ, हामीलाई यो धेरै भइरहेको छ हामीलाई। को कसरी कहाँ खाउँला के खाउँला भन्नुभएको छ।
मैले भने त मैले हिजो साँझ भने त मैले कसरी सहयोग गर्ने भनेर भने कि अप्ठ्यारो लागेर कि होइन, एउटा पाल दिउँला भनेर
बर्सात हुन्थ्यो, बर्सातमा कहाँ जाउँ, के गरौँ, के खाउँ भन्नुहुन्थ्यो। बर्सात हुन्ज्यालसँग नानो हामीलाई जौलो पकाइ खानाले हुने हो भन्ने हामीलाई आशा भयो।
त्यही नै हजुरहरूको पनि एकदमै यसरी नै प्रगतितिर बाटो जाओस् भन्न चाहन्छौँ।
भन्नु त किन
त्यसका साथसाथै जो हजुरको कोअर्डिनेसरबाट विदेशमा रहनुहुने दिदीबहिनीहरूले यहाँसम्म हजुर मार्फत पुर्याइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, आभारी छौँ। प्रगतिको बाटो अझै लम्किरहोस्, त्यसका साथै हजुरहरूको बाटो पनि एकदमै सफल रहोस्। यसरी नै हजुरहरूले पनि गरिबहरूको लागि सेवा गर्ने मौका पाउनु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
हामी धेरै बोल्न चाहेन। अघिल्लो भिडियो पनि उहाँ कस्तो परिवार हो, यो बस्ती कस्तो भनेर सबै कुराहरू जनाइसकेका छौँ, भिडियोमा मार्फत राखिसकेका छौँ। विशेष आजको सहयोग गर्नुहुने सहयोगदाता बिना बुढा, दुर्गा बुढा छेत्री, अलिसा गौतम, सुषमा बस्याल, कविता मैनाली बहिनीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँले गरेको यो योगदान, तपाईँले गरेको यो सहयोग साँच्चीकै धेरै धेरै मनै मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैले यति धेरै खुसी हुनुभएको छ, सहयोग
सबै खुसी एकदम।
ताली ताली पिट्नु भएको छ। सबैजनालाई हुन्छ। अब हामी पनि छुट्टिन्छौँ होइन। सहयोग आयो भने पक्कै पनि हजुरलाई फेरि सहयोग गर्नेछु होइन। बाचा हुन त पहिलो म खासै महेन्द्रनगरमा खासै आएको छैन, म आउने अतरियासम्म आयो भने पहिलो खासै यता खासै भिडियोहरू बनाएको छैन कि मैले।
जति तपाईँ हामीलाई सहयोग गर्नु होला उति बढ्नु होला म्याडम, जति हामीलाई सहयोग गर्नु होला नि तपाईँ उति ठुलो ठुलो मान्छे बन्नु होला, उति बढ्नु होला तपाईँ।
हजुर,
बस
ए बुढी आमा हुनुहुन्छ यता। आमा
बोलो तपाईँ।
के बा
सन्चै हुनुहुन्छ? बिरामी हुनुहुन्छ बुढी माउ?
अस्ति बेली अस्पतालले ल्याइदियो।
हजुर। अब म तपाईँहरूलाई कपडा हामी नेपालगञ्जबाट सबै साथीहरू मिलेर कपडा ल्याइदिन्छौँ होइन त।
हजुर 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 म्याडम हजुर।
यहाँ बुढी आमा कस्तो लाउनु भएको छ, अब पैसा भए यति दिन्थेँ क्या नि, मुटु दिउँ भने हुँदैन,
कसै बाँकी
एकदम गाह्रो छ। हेर्नुहोस् त, यी बुढी आमा यो बर्खायाममा यो तप तप पानी चुइने, आँधी हुरी आउने आउने, बाघ भालु अनि चिसो मौसममा कसरी बस्न सक्छन् होला?
आँखा नदेख्ने।
धेरै दयनीय छ। सहयोगदाताहरूलाई म के भन्न चाहन्छु, तपाईँ कन्चनपुरको यो शुक्लाफाटा वार्ड नम्बर 11 मा रहेको यो बनारा पुलमा आउनुहोस्। यो बनारा पुल बसेको बस्ती हेर्नुहोस्, तपाईँलाई आफै हृदयदेखि एकदम भित्रभित्रदेखि सहयोग।
सती पोलिका आँखो यहीँ थियो गरे मैले, नागरिकता यहीँ थियो बनाए मैले, भतुवा खाने यहीँ थियो बनाए मैले।
हजुर।
पहिलादेखि सस्तै आसिया पहाड पहिरो लागिकन त खेती बिलिएका सबै आएका हौँ हामी। महापट्टि मैले कसै यो बिरामीमा एक साल 2 महिनामा आएको आएकी आएछौँ म यहाँ, घर छाडेको छैन मैले।
तैपनि सरकारले हेर्दैन, सरकारले बुझ्दैन बुढी माउ।
को हेर्दो छ?
कोही छैनन्, कोही छैनन्।
नाइ छँदा त छन्।
नाइ आफन्त सन्तान छन्, बुझिदिने होला, राज्यले दिनुपर्ने सुविधा दिनुपर्ने केही छैन।